संसार र नेपाली टेलिभिजन संसारमा हजुरलाई स्वागत छ। र आजको टेलिभिजन संसारमा हामीसँग छ शनिबारको स्पेसल एपिसोडहरू चाहिँ आज पाउनु भएको छ र अस्तिको पनि स्पेसल एपिसोड हजुरले पाइसक्नु भएको छ। So we can take more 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 from this episode है त। त्यो इन्फर्मेसनहरू चाहिँ तपाईँ पाउनुहुन्छ। र आज भने चाहिँ म हजुरलाई केही आफ्नो च्यानलको बारेमा भन्न चाहन्छु है। धेरैजना मान्छेले सोध्नुभएको छ कहिले हो के हो भन्ने कुराहरू छ है। सो मैले बेग्लै भिडियो बनाइसकेको छु, तर पनि अब सर्टिफिकेटलाई फेरि म अझ मजाले भन्न पाउँछु होइन। त्यही भएर चाहिँ आज पनि चाहिँ म हजुरलाई धेरै धेरै इन्फर्मेसन दिनेछु, कसरी के भयो र कसरी चाहिँ च्यानल बन्यो होइन, त्यो बारे जानकारी दिन्छु है त। सबभन्दा चाहिँ हामी कुराकानी गर्छौँ च्यानलको बारेमा। यो च्यानल कहिले सुरु भएको थियो त्यो पनि देखाइदिन्छु। हजुरलाई आज पनि छैन, मेरो अर्को च्यानल हो। हजुरलाई आज प्रेजेन्टेसन सोचेको पहिलो युट्युब च्यानल हो मेरो जीवनको होइन, जीवनभरिको जीवन यो अहिलेसम्म चाहिँ फर्स्ट हो मेरो है, लाइफको फर्स्ट च्यानल युट्युब च्यानल। हजुर आज प्रेजेन्टेसन पहिला चाहिँ हजुर आज थियो। सो बिस्तारै अब कन्टेन्टहरूलाई ल्याउँदाखेरि चाहिँ यही नै बेस्ट भयो, त्यही भएर चाहिँ हजुर आज प्रेजेन्टेसन भनेर राखेको छु है। सो र यो नेपाली टेलिभिजन संसार युट्युब च्यानल चाहिँ त्यो च्यानलको 3 वर्षपछि चाहिँ बनाएको छु र त्यो च्यानल अझै पनि एक्टिभ छु म। एकदमै मजाले हजुरले भिडियोहरू होइन, टेक्निकल भिडियोहरू र विभिन्न कुराहरू कन्टेन्टहरू चाहिँ हुन्छ, ब्लगहरू पाउनुहुन्छ होइन। काहीँ म घुम्न गएँ भने, कहीँ गएँ भने के नयाँ प्रोग्रामहरू भइरहेको छ। अब विराटनगरमा बस्छु, सो विराटनगरको कुनै पनि कन्टेन्टहरू चाहिँ मेरो च्यानलमा पाउनुहुन्छ, एकदमै एक्सक्लुसिभ हजुरले पाउनुहुन्छ है। सो त्यसरी नेपाली टेलिभिजन संसार मैले 3 वर्षपछि बनाएको, जुन चाहिँ 23 सेप्टेम्बर 2018मा बनाएको। मेरो जन्मदिन चाहिँ 21मा हो। सो 2 दिनपछि चाहिँ मैले यो च्यानल बनाएको हो, जुन चाहिँ असोजको 8 गते, 7 गते है, 7 गते, मेरो जन्मदिन चाहिँ 5 गते हो। सो मैले यो असोज 7 गते बनाएको छु। सो त्यही नै हो होइन। र त्यसरी चाहिँ नेपाली टेक्निक संसार युट्युब च्यानल चलिरहेको छ र विभिन्न कन्टेन्टहरू दिइरहेको छु, विभिन्न टेक्निकल कन्टेन्टहरू डेली टेक न्युज दिइरहेको छु नेपालमा पहिलोपटक होइन। हजुरलाई म जहिले पनि भन्छु, नेपालमा पहिलोपटक टेक न्युज हामी दिइरहेका छौँ र डेली रूपमा दिइरहेका छौँ, कुनै पनि छुट्नु भएको छैन। सो त्यसरी चाहिँ हामी हजुरलाई भिडियो दिइरहनेछौँ र दिइरहनेछ एकदमै पर्फेक्ट रूपमा होइन। र अझ इम्प्रुभमेन्टहरू गर्न खोजिरहेका छौँ, अझ केही न केही चेन्जेसहरू हामीले गर्न पायौँ भने अझ धेरै चेन्जेसहरू हामी गर्नेछौँ है। सो त्यसरी चाहिँ हामी हजुरलाई भिडियो दिइरहनेछौँ। र के हो भन्दाखेरि सिम्पल रूपमा भन्नुपर्दाखेरि चाहिँ कुनै पनि फाइदा अहिलेसम्म छैन मेरो। धेरै मान्छेले भन्नुभएको कति इन्कम छ भनेर होइन। सो कुनै पनि इन्कम अहिलेसम्म चाहिँ आएको छैन ममा होइन, मसँग चाहिँ होइन। र इन्कम आएपछि पनि केही छैन, इन्कम आउँदै गर्छ, घट्दै गरिन्छ होइन। हजुर आज मैले युट्युब च्यानलबाट पनि इन्कम आएको छ, तर मैले लिएको चाहिँ छैन, मैले रिसिभ गरेको छैन। त्यो चाहिँ एडसेन्समै छ है, एउटा एडसेन्सबाट म कहिले लिन्छु त्यो होइन। मेन कुरा के भने मैले यो च्यानलमा कुनै पनि च्यानल पैसाको लागि बनाउने होइन, आफूले जान्ने कुराहरू सिकाउनको लागि यो च्यानल खोलेको हो। र त्यसरी नै हजुरलाई म जहिले नै सिकाउने छु इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टपिकहरू होइन। त्यही भएर त्यही सिकाउन पाउने भनेर चाहिँ हजुरलाई मैले विभिन्न क्याटेगोरिजहरू ल्याएको छु। Tech news, technical gadget info, technology facts, यस्तो एप्पल जाक्स भन्छन्, पछाडि छुट्टै छुट्टै एपिसोडहरू त्यसरी हप्तै हप्तामा एक दिन पनि ग्याप छैन है, लगातार दिइरहेको छु है। र आजसम्म चाहिँ आउँदाखेरि टेक न्युजको 100 भाग पार भएर पनि धेरै नै एपिसोड भइसकेको छ होइन। सो त्यो पनि खुसी लाग्छ। र यो एपिसोड पनि 23 एपिसोड हो है। र त्यसरी इन्फर्मेसनहरू एकदमै मजाले मजाले दिइरहेका छौँ र यसरी नै साथ सपोर्ट दिँदै गर्नुहोला, यही हो। र धेरै मान्छेहरूले के डिफ्रेन्स आउँछ भन्नुभएको थियो। सो डिफ्रेन्स गरेर म अर्कै जानकारी दिन्छु है। केही न केही हजुर डिफ्रेन्स पक्कै पनि पाउनुहुन्छ। एउटै कन्टेन्टहरू हामी कहाँ दिने होइन, केही न केही डिफ्रेन्स हजुरले पाउनुहुनेछ। सो त्यो चाहिँ अब टाइम जाँदा टाइम अनुसारले चाहिँ हामीले इन्फर्मेसनहरूलाई चेन्ज गर्नुपर्ने कन्टेन्टहरूलाई चेन्ज।
गर्नुपर्ने कुनै कुनै शैली भन्ने शैली होइन, बताउने शैली यसलाई चेन्ज गर्नुपर्छ भन्ने हामी अवश्य नै गर्नेछौँ। त्यो हजुरले कमाएर आएर थाहा हुन्छ है। र आजको 30 मिनटमा हामीले कुराकानी गर्ने भनेको हजुरको क्वेसन एन्सर पनि हामी लिन्छौँ है, इन्फर्मेसन हजुरको लागि पनि भनेर। र केही हजुरलाई नजानेको कुराहरू हजुरले प्रोड्युसर लाइफको कमेन्टमा अथवा मलाई इमेलमा पठाउनु भएको छ अथवा फेसबुक जुन पनि माध्यमबाट हजुरले मलाई पठाउनु भएको छ, म सबैको उत्तरको एन्सर दिन्छु आज, सबै प्रश्नको उत्तर दिन्छु आज है। र केही इन्फर्मेसन पनि छ, सो त्यो पनि जानकारी दिन्छु। र सो एउटा क्वेसन थियो, म अहिले याद गर्छु है, त्यो चाहिँ अलिकति मैले भन्नुपर्ने छ। क्वेसन एन्सर नै हो, तर अलिक बेग्लै खालको छ है। के हो भने वेबसाइट कसरी बनाउने होइन भन्नुभएको छ। सो वेबसाइट बनाउनको लागि विभिन्न टिप्सहरू दिएको छु। किन जान्नु भएको छ भने मसँग कन्ट्याक्ट गर्नु, अलिअलि थोरै थोरै पैसा लिन्छु, बनाइदिन्छु है त। त्यही नै हो होइन। किन भन्दाखेरि मैले सिकाएको छु, हजुरले गरेर हेर्न सक्नुहुन्छ होइन। कुनै पनि प्रब्लम आयो भने मलाई सोध्न सक्नुहुन्छ। त्यो पनि भएन भने हजुरले मलाई पैसा दिनुहोस्, म बनाइदिन्छु। र हजुर हजुरको एडभान्स होइन, जुन वेबसाइटहरूलाई मनपर्छ होइन, सामान्य वेबसाइटहरू हामी बनाइदिन्छौँ। इस्लामिक वेबसाइट जुन पनि वेबसाइटहरूले पाइहाल्नुहुन्छ। सो हामीले वेबसाइट बनाएका छौँ, त्यो आफ्नो अफिसियल अन्जना आचार्य 05 हजुरले सुरुमै गुगलमा पाउनुहुनेछ। गुगलको सर्च बक्समा हजुरले अन्जना आचार्य 05 सर्च गर्नुहोला र हजुरले सुरुमै पाइहाल्नुहुनेछ। सो हामी यो कुराकानी गरिहाल्यौँ र अब भने चाहिँ हामी क्वेसन एन्सर दिन जान्छौँ है। र सिम्पलमा सिकौँ भनेर आज भने चाहिँ एकदम मजाले बुझ्नुहुनेछ। र त्यही म क्वेसन एन्सर गर्छौँ, कुन क्वेसन सोध्नु भएको छ हेरौँ है त। सो हामी आइसकेका छौँ फेरि पनि र यो चाहिँ हामी एकदमै जेन्युन क्वेसनहरू लिएर आएका छौँ। सो हेर्नु त, When will Xiaomi provide bugs free Mi 3? Okay, Mi 3 को धेरै भन्दा धेरै बगहरू आइरहेको छ। यो विन्डो अपडेट 2009 थाहा छैन यो सिरिजलाई के भएको छ, यो सिरिजमा त्यति सिरियसली छैन जस्तो लाग्छ मलाई है। सो किन थाहा छैन है। र के 30 प्रोको कहिले आउँछ भन्नु चाँडै नै हुन्छ, कहिले आउँछ थाहा छैन है त। के 30 त लन्च भएको छैन होइन, के 30 प्रोको बारेमा कुनै पनि इन्फर्मेसन आएको छैन। Huawei P40 भन्नुभयो, कुनै इन्फर्मेसन आएको छैन। P40 series, P40 Pro होइन, त्यही हो त। रियलमी टिभी के हुन्छ भने चाहिँ रियलमी टिभी चाँडै नै आउँछ, तर नेपालमा थाहा छैन कहिले आउँछ यो। रियलमी त्यस्तो एसोरिजहरू ल्याएको छैन नेपालमा, त्यही भएर हो है। यो सिरिज कहिले आउँछ, यो सिरिज थाहा छैन कहिले आउँछ त। What OnePlus 8 costlier than iQOO 3 at 8 GB available for 35 37,000 and OnePlus 20,000? कसले भन्नुहुन्छ होला होइन, इन्डियन प्राइसिङ हजुरले भन्न सक्नुभएको छ, तर इन्डियन प्राइसिङ पनि 53 भनेर ट्याक्कै चाहिँ आएको छैन। सो त्यसलाई केही पनि कुरा नगरौँ, जब आउँछ हजुरले मलाई पनि प्रश्न सोध्नु होला, म प्रश्नको उत्तर दिनेछु है त। सबै के हुन्छ भन्नुहुन्छ भने सफ्टवेयर अपडेट रेट एकदमै हुन्छ है, सोध्ने मान्छेहरू घरमा हुनुहुन्छ, सोध्ने है त। टु भनेको छु, कुनै इन्फर्मेसन आएको छैन है त। वान प्लस 8को अनबक्सिङ हुन चाहिँ चाँडै नै आउँछ, लन्च हुन्छ, हामी पनि गर्दैछौँ है त। र रियलमी आयो भने हामी गर्छौँ, तर यसपालि आउनेवाला छ है त। रियलमी X3 के छ इन्फर्मेसन हुन्छ, X3मा चाहिँ 100 मेगापिक्सल क्यामेरा आउनुभएको छ। So let's see what will happen है त। वान प्लस 8 आउँछ कि आउँदैन होइन, 7 सिरिज जस्तै भन्नुभएको छ। नम्बर सिरिजभन्दा राम्रो आउँछ, त्यही हो, आउँछ है।
क्वेसन सोध्नुभएको छ कि harmful lights side effect इफेक्टमा पनि यसको बारेमा चाहिँ म डेडिकेटेड भिडियो बनाउँदैछु, हजुरले चाँडै नै हेर्न पाउनुहुन्छ है त। यस म सोचिरहेको छु है। भन्नुभएको छ 5G dangerous छ भन्नुहुन्छ, 5G dangerous छ छैन है, एउटा भिडियो आउँदैछ। म सबै भिडियोको लागि सोचिरहेको छु है, क्वेसनहरू सोध्नुभएको छ। सो चाँडै नै भिडियोहरू आउँछ है त। र 5G आएपछि 4G हट्छ भन्नुभएको छ, कहाँ हट्छ? 2G पनि चलिरहेको छैन, 4G आइरहेछ, 3G पनि चलिरहेको छ, त्यस्तै हुन्छ है त। हुँदैन भएको 5G कहिले आउँछ भन्नुभएको छ, नो इन्फर्मेसन। ए हुवावे वाच GT कहिले आउँछ भन्नुहुन्छ, यो चाहिँ मैले टेक न्युजको 105 एपिसोडमा बताएको छु, हेर्न सक्नुहुन्छ है त। साउमीको नयाँ 5G कहिले आउँछ भन्नुभएको छ। ओके, यो चाहिँ हामीले टेक न्युजको 104 एपिसोडमा बताएको छौँ, त्यो गरेर हेर्नु होला। एपिसोड के हो भन्दा चाहिँ यो भिडियो हेर्नु भएको छैन होला है। हामीले टेक न्युज एपिसोड 23मा बताएका छौँ। धेरै इन्फर्मेसनहरू दिएको छौँ। अटो फोकसको बारेमा पनि भिडियोहरू आउँदैछ है, बोक्सको बारेमा, त्यसमा मैले अटो फोकसको बारेमा पनि बताएको छु। चाँडै नै आउँदैछ है त। जुन चाहिँ म हजुरलाई भनौँ, हामी चाँडै नै यो सोमबार, भोलिको पर्सिको सोमबार what is 4K भनेर एपिसोड ल्याउन गइरहेका छौँ। र अस्ति गएको एपिसोडमा चाहिँ हजुरले एपिसोडको बारेमा इन्फर्मेसन पाउनुभएको छ। त्यही नै हो त। सो अर्को क्वेसन के छ भन्दाखेरि Y17 को कति छ नेपालमा भन्नुभएको छ र कम प्राइसिङमा भन्नुभएको छ है, सेकेन्ड ह्यान्ड। सो हजुरलाई म एउटा दिन्छु है, नम्बर दिन्छु, यसलाई म स्क्रिनसट पनि देखाइदिन्छु है। नम्बर रहेको छ 9828978511। यो चाहिँ हजुरले 16,500 खरिदिनु भएको छ भिभो Y17, 4 GB र 128 GB हो। यो चाहिँ मनोज नेपाल भन्ने हुनुहुन्छ है। र यो चाहिँ केएलएमको पुतली सडकमा बस्नुभएको रहेछ। र कोही प्रब्लम लागेको छैन भन्नुभएको छ। त्यसलाई म स्क्रिनसट देखाइदिन्छु है। यतापट्टि राम्रो फोन छ है, राम्रै छ र ट्रिपल क्यामेरा भएको छ। सो दिनुहुन्छ भने हेर्नु है त। ओके, भिभो F30को न्यू कलर कहिले आउँछ भन्नुभएको छ। र यो चाहिँ 103 एपिसोडमा आएको थियो, हजुरले हेर्नु होला है। र 113 सिरिजको प्राइसिङ भन्नुभएको छ। यो चाहिँ हजुरले 102 102 टेक न्युजमा हजुरले हेर्नु होला, पाइहाल्नु है। र टेक न्युजको बारेमा फ्याक्ट पनि म बताउनु भन्नुभएको छ, किन हजुरले हेर्नुभएको छैन। हजुरले टेक न्युज फ्याक्ट एपिसोड 26 हेर्नु होला, एकदमै राम्रो एपिसोड छ। OnePlus 8 series launch भइसकेको छ, के हो प्राइसिङ भन्नुभएको छ। मैले चाहिँ 101 एपिसोडमा चाहिँ लन्चिङ हुन गइरहेको छ भनेको छु।
सो त्यहाँ चाहिँ हेर्नु होला, चाहिँ इन्फर्मेसन पाउनुहुन्छ। सो एउटा क्वेसन छ, यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ है। यो चाहिँ रहेको छ OnePlus 8 Pro Samsung Galaxy S20 Plusको के छ डिफ्रेन्स होइन, हामीलाई कम्पेयर गर्नु भन्नुभएको छ। सो यो के हो भन्दाखेरि OnePlus 8 Proमा चाहिँ स्न्यापड्रागन 65 हुन्छ, 7 nm छ र यसमा चाहिँ हजुरको एक्जिनोसको 990 छ, यो पनि 7 nm छ है। र क्वाड क्यामेरा छ, दुईवटा होइन ट्रिपल क्यामेरा छ, यसमा क्वाड क्यामेरा गर्दा पनि है। स्यामसङ ग्यालेक्सी S21 प्लसमा पनि आउँछ है। र ब्याट्रीको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ 4500 छ, यसमा चाहिँ 4510 एमएचको छ है। र प्राइसिङको कुरा गर्नु पर्दाखेरि अब यो चाहिँ $899 जुन चाहिँ 8 जिबीको भेरिएन्टमा छ र अर्को चाहिँ स्यामसङ ग्यालेक्सी S20 Plus चाहिँ एराउन्ड नेपालको 1,19,400 1,19,400 1,19,500 भन्नुभयो मा चाहिँ आउँछ है। सो that's thing. So मेरो विचारमा एकदम सुटेबल for OnePlus 8 Pro। यो क्वेसन रहेको छ टेक्सकम भाषाले त कुन राम्रो भन्नुभएको रहेको छ। हजुरलाई मैले बताएको छु है, हजुरले भुलिहाल्नु जस्तो लाग्छ क्या मलाई है। सबै भिडियोहरू मैले दिएको छु, कस्तो अचम्म लाग्छ है त। एपिसोड 22मा हजुरले हेर्नुलाई ग्याजेट इन्फोको त्यहाँ चाहिँ पाउनुहुन्छ है। ओप्पोको A92s कहिले भन्नुभएको छ, चाहिँ अन्त एपिसोडमा हेर्नु होला, टेक्निकल इन्फर्मेसन पाउनुहुन्छ है। अर्को क्वेसन छ, अर्को क्वेसन रहेको छ Which is the right time to buy 5G smartphone भन्नुभएको छ। जहिले आउँछ तहिले किन्नु त्यो चाहिँ राम्रो हुन्छ। Which gaming phone will be the best in rupees 25,000 भनेको छ। यो चाहिँ हजुरले Redmi Note 8 Pro हेर्नु होला है त। भन्नुभएको छ sir how smartphone industry be affected in this pandemic भन्नुभएको छ। एकदमै पर्फेक्ट क्वेसन छ, हजुरलाई मैले इन्फर्मेसन दिइसकेको छु, भिडियो हेर्नु होला है। मैले भिडियो बनाइसकेको छु है त, जुन चाहिँ ग्याजेट इन्फो एपिसोडमा छ। बेस्ट भिडियो एडिटिङ एप्स 2020 भन्नुहुन्छ र यो चाहिँ म चाँडै नै भिडियो ल्याउँदैछु, हजुरले हेर्नु होला है त। र धेरै धेरै नयाँ पनि म एप्सहरू दिनेछु, धेरै पुरानो एप्सहरू किन होइन, नयाँ एप्सहरू पनि हजुरले चलाउनुहोस् होइन, त्यही भएर चाहिँ म नयाँ एप्स पनि दिन खोज्दैछु है त। ओके, गुगल पिक्सल 4a बारेमा इन्फर्मेसन केही दिनु भन्नुभएको छ। यो चाहिँ मैले 10 अप्रिलमा चाहिँ दिएको थिएँ है, र आज भने चाहिँ धेरै नै अप्रिल भइसकेको छ है, र आज चाहिँ 26 अप्रिल रहेको छ है। सो 16 दिन पहिलेको न्युज हो है, हजुरले त्यो हेर्नु होला है त। सो स्यामसङको अन्डरस्माइल सेल्फी क्यामेरा कहिले आउँछ भन्नुहुन्छ कि यो चाहिँ अप्रिल 10मा मैले इन्फर्मेसन दिएको थिएँ, जुन चाहिँ स्यामसङ ग्यालेक्सी S21को रहेको थियो, हजुरले त्यो हेर्नु होला है त। ओके, अनर 80 कहिले आउँछ भन्नुभएको छ। अनर 80को बारेमा चाहिँ मैले इन्फर्मेसन दिएको जुन चाहिँ 13 अप्रिलमा रहेको छ, जुनमा चाहिँ P30SS रहेको छ र 3020 mAh battery रहेको छ। हजुर, त्यो हेर्नु होला। ओके, भन्नुहोस् पोको F2 Snapdragon 865सँग आउँछ भन्नुभएको छ। कुनै इन्फर्मेसन आएको छैन, अघि भनिहालेँ। तर पनि हजुरलाई मैले केही इन्फर्मेसन दिएको छु जुन चाहिँ आएको छ 29मा छ, हजुरले त्यो हेर्नु होला है त। सो क्वेसन रहेको छ साउमीको वेयर इन्फर्मेसन आएको थियो कहिले के हो भन्ने कुरा आएको छ, चाहिँ मैले अप्रिल 10मा भनेको थिएँ। सो हजुरले त्यो न्युज हेर्नु होला है। किन भन्दाखेरि अब अहिले याद हुँदैन होइन, त्यही भएर हजुरको न्युज हेर्नु भने धेरै धेरै इन्फर्मेसनहरू पाउनुहुन्छ होइन, सो त्यो हेर्नु होला है त। ओप्पो A2 कहिले आउँछ भन्नेपछि ओके चाहिँ यो चाहिँ मैले अप्रिल 10 नै भनेको छु है। हजुर त्यो इन्फर्मेसन हेर्नु होला टेक न्युजमा है त। सो आइक्यू नियो 3 कहिले आउँछ भन्नुभएको छ र यो चाहिँ अप्रिल 23मा आउँछ है त। Thank you Nepal Nepali टेकमा आजको सबै एपिसोड के चाहिँ धेरै धेरै इन्फर्मेसन पाउनुभएको छ र आज नै चाहिँ मैले पुरै एपिसोड नै क्वेसन एन्ड एन्सरिङमा राखेँ र अपलोडको इन्फर्मेसनहरू दिएँ त। Thank you, Jay Nepal. So hello, हजुरले हेरिसक्नु भएको छ र सडे जुलाई इन भइसकेको छ, तर पनि म किन आएको छु त्यो बारे जानकारी नआएको छु है। केही डिफ्रेन्स गर्न खोजिरहेको छु। सबैभन्दा चाहिँ हामी सर्टन एपिसोडमा यही नै गर्छौँ है। केही कुराहरू च्यानलको बारेमा होइन, अपलोड इन्फो दिनु पऱ्यो भने हामी यता आउँछौँ है। हामी पछाडि एपिसोडमा चाहिँ हामी गर्छौँ यता पछाडिको लाइनमा र यसरी चाहिँ हामी इन्फर्मेसन दिन खोजिरहेका छौँ हजुरलाई है। सुरुमा हामी केही हजुरले सोध्नुभएको कुराहरू क्वेसन एन्सरिङ गर्छौँ होइन, र एक्सप्लेनेसन छ भने हामी एक्सप्लेनेसन चाहिँ क्युएनएमै दिन्छौँ। सुरुमा हामी एक्सप्लेनेसन दिन्छौँ, त्यसपछि क्युएनए त्यसरी गर्छौँ। र आज पनि चाहिँ कुनै पनि एक्सप्लेनेसन थिएन होइन, डाइरेक्ट क्युएनए थियो। सो सुरुमा हामीले चाहिँ च्यानल हिस्ट्रीको बारेमा जानकारी दियौँ होइन, कहिले सुरु भयो, के सुरु भयो, कसरी के के भयो त्यो जानकारी दियौँ होइन। र त्यसरी चाहिँ एपिसोड बन्यो। र अब चाहिँ हामी अपलोडिङको बारेमा केही जानकारी दिन्छौँ। र अब यस एपिसोड पछि के के डिफ्रेन्स आउँदैछन् त्यो बारे जानकारी दिन्छु, धेरैभन्दा धेरै डिफ्रेन्स आउँदैछन् त्यो हेर्नु होला है। र आजदेखि एउटा इन्फर्मेसन यहाँ पनि छ, त्यो चाहिँ के हो भन्दाखेरि आजदेखि हजुरले भिडियो एपिसोड हुनुभन्दा पहिले एउटा टाइम ल्याप्स पाउनुहुन्छ है, यतिदेखि यतिसम्म, यो यतिदेखि यतिसम्म के भने यतिदेखि यतिसम्म हामी अपलोड इन्फो दिन्छौँ भनेर। सो आज चाहिँ अपलोड इन्फो लास्टमा थियो, सो हामी लास्टमा अपलोड इन्फो लिएर आएका छौँ। र अघि को अब चेन्जेसबारे हामी एकछिन गफ गरौँ है त। सो एउटा चाहिँ के चेन्जेस आउँछ भन्दाखेरि अब सुरुमा हामीलाई ठिक लागेको कुराहरू हामी योजना गर्छौँ र सो हेर्नु होला, सुरुमा हामी टेक न्युजमा हामी अब के गर्न खोजिरहेका छौँ भने नम्बरिङ एनिमेसन हाल्न खोजिरहेका छौँ है। त्यो अब यो पालिको टेक न्युजमा हामी गर्न खोजिरहेका छौँ। र एउटा कुरा के छ भने मैले अब के गर्न खोजिरहेको छु भने पहिला पनि थियो र अहिले पनि टेक न्युजमा चाहिँ के छ भने अब अरू दिन चाहिँ छोटो मिठो टेक न्युज होइन, छोटो मिठो होइन, सानो र ठिक्कको चाहिने टेक न्युज मात्र। र आइतबारको दिन सम्पूर्ण टेक न्युजहरू होइन, ओभरअल त्यो हप्ताको टेक न्युजहरू, ओभरअल त्यो हप्ताको टेक न्युजहरू कुन कुन मेन मेन क्वेसनहरू आएर आइतबार त्यो बारेमा पनि जानकारी दिन्छु है। त्यसरी चाहिँ अब टेक न्युज हामीले कुन कुन मेन मेन टेक न्युज छ यो हप्ताको त्यसरी हामी लियौँ र त्यस पछाडि चाहिँ हामी आइतबारको पनि टेक न्युज लियौँ है। सो त्यसरी चाहिँ हामी केही स्पेसल गरौँ है, त्यो हामी चेन्ज ल्याउन खोजिरहेका छौँ। त्यस त्यस पछाडि चाहिँ हामी अब टेक्निकल ज्ञानमा हामी एउटा टर्म्सबाट टेक्निकल कुराहरू सिक्न खोजिरहेका छौँ। जस्तो हजुरले योभन्दा एपिसोड, यो दिनभन्दा पहिले नै हजुरले एउटा एपिसोड पाउनुभयो है, जुन चाहिँ what is episode थियो। सो अब भने चाहिँ हजुरले एउटा भिडियो पाउनुहुन्छ, एउटा एपिसोड पाउनुहुन्छ जुन चाहिँ what is पोके छ है। यो एपिसोड शनिबार हुन्छ। सो पर्सि हजुरले what is पोके को भिडियो पाउनुहुन्छ है। मैले तयार गरिसकेको छु, सो हजुरलाई म भनिरहेको छु है। र त्यस पछाडि ग्याजेट इन्फो एपिसोडमा एकदमै राम्रो एपिसोड छ, हजुरले त्यो हेर्नुहोला है। जहाँ चाहिँ के भनिएको छ भन्दाखेरि how pandemics affect smartphone company, पेन्डेमिक्सले चाहिँ कसरी स्मार्टफोन कम्पनीले हार्म गरिरहेको छ हजुरले त्यो चाहिँ शुक्रबारको दिन है, सरी मङ्गलबारको दिन है, पर्सिको भोलि है पाउनुहुन्छ है त। र त्यसमा पनि के अब म के खोज्न खोजिरहेको छु भने ग्याजेट इन्फो पनि त्यसरी एपिसोडहरू बनाउँ होइन, रिभ्यू मात्र होइन, अनबक्सिङ मात्र होइन, कम्पेरिजन मात्र होइन, हजुरलाई गाइडेन्स पनि दिउँ। स्मार्टफोन कम्पनीमा के भइरहेको छ, कसरी यो एफेक्ट गर्दैछ त, त्यो बारेमा जानकारी दिउँ है। अलिकति हजुरलाई म अलिक एडभान्स रूपमा लान खोजिरहेको छु क्या है। सो हजुरले पनि त्यसमा मलाई साथ दिनुभयो भने एकदमै पर्फेक्ट रूपमा हजुरले पाउनुहुन्छ। र अब एप इन्फोबारे पनि अब म के गर्न खोजिरहेको छु भने सुरुमा मैले टप भनेर दिएँ, त्यस पछाडि ट्युटोरियलहरू दिइरहेको छु होइन। अब चाहिँ म के गर्न खोजिरहेको छु भने एउटा एपको बारेमा मेरो रिभ्यू के छ, एउटा एपको बारेमा एप रिभ्यू, म चाहिँ एप इन्फोमा एप रिभ्यू दिन गइरहेको छु है। मलाई यो एपको बारेमा के मन पऱ्यो अथवा के हो यसको सेक्युरिटी इस्यु छ कि के छ कि छैन है, कस्तो छ, युजर एक्सपिरियन्स कस्तो छ, म त्यो बारेमा जानकारी दिन खोजिरहेको छु है। So it will be very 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 good for you. हजुर थाहा पाउनुहुन्छ है यो एप इन्फो एपमा चाहिँ के के छ, इस्युहरू छ भने हजुरले चलाउन छोड्नुहुन्छ। सो त्यसरी हामी अब अलि हजुरलाई एडभान्स रूपमा दिनु गइरहेका छौँ है। त्यस पछाडि आउँछ टेन्स फ्याक्ट्स। पहिला चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि 5वटा फ्याक्ट्सबाट दिन्थ्यौँ, तर अब भने चाहिँ हामी के गर्नु खोजिरहेको छौँ भने एउटा फ्याक्ट्स लिने, त्यसलाई चाहिँ त्यो फ्याक्ट्सलाई एक्सप्लेन गर्ने। सो त्यसरी चाहिँ हजुरले एक्सप्लेनिङ रूपमा थाहा पाउनुहुन्छ है। सो हजुरले त्यसरी हजुरले पाउनुहुन्छ। त्यसपछि आँख सम्झना पनि म केही डिफ्रेन्ट गर्न खोजिरहेको छु होइन। यो हप्ता त होइन, अर्को हप्ता यो टेक न्युज यो सर्टको एपिसोड पाउनुभयो। अर्को हप्ताको शुक्रबार र अर्को हप्तादेखि चाहिँ उसले आँख सम्झना पनि पर्फेक्ट इन्फर्मेसन, पर्फेक्ट रूपमा, पर्फेक्ट रिप्रेजेन्टेसन गरेर हजुरले हामी हजुरलाई भन्छौँ है। जहाँ चाहिँ अब हामी के गर्दैछौँ भने हामी यो आँख सम्झना पनि के गर्छौँ भन्दाखेरि पहिलो चाहिँ एकदमै कमन क्वेसन, सबैको क्वेसन के छ त्यो बारेमा जानकारी दिन्छौँ। त्यस पछाडि हामी अनि हजुरको व्यक्तिगत क्वेसन त्यसरी हुन्छ, अब इफेक्टिभ हुन्छ क्या त्यो छ। हामी सबैलाई सोचिसक्यौँ, टेक्निकल पनि सोच्यौँ, टेक्निकल ज्ञान पनि सोच्यौँ, ग्याजेटको पनि सोच्यौँ, त्यसपछि फेसन बुझ्छु चेन्ज गर्नेछौँ, बिहिबारदेखि पनि हामी चेन्ज गर्नेछौँ बिहिबारको एपिसोड। शुक्रबार पनि हामीले खोजिहाल्यौँ, शनिबार पनि खोजिहाल्यौँ। सो त्यसरी सबै चेन्ज है। र चाँडै नै हजुरले नयाँ सेट पनि पाउनुहुन्छ है, त्यो पनि जानकारी दिउँ, नयाँ सेटअप पाउनुहुन्छ है, होइन। केही न केही डिफ्रेन्स हजुरले पाउनुहुन्छ शुक्रबार त्यो पहिलाभन्दा डिफ्रेन्ट है, डिफ्रेन्ट है। र यसरी नै हामी हजुरलाई विभिन्न कन्टेन्टहरू दिनेछौँ र यसरी नै अपडेट गर्नेछौँ है। Thanks for watching. Jai Nepal.